नेतृत्व हस्तान्तरण नभएसम्म वामपन्थी एकता सम्भव नभएको प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माको दावी। शर्माले भन्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै बाँकी छौं। वाम एकताको पहललाई फुटेको हाँडी जोड्ने लालसा भएको नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। केही नेता भ्रष्ट हुँदैमा कम्युनिस्ट आन्दोलन र मार्क्सवाद असान्दर्भिक नहुने एमाले नेता युवराज गेवालीको भनाई। सभामुख डोलप्रसाद अर्यालको सांसदलाई सुझाव, मिठो कुरा मात्र होइन सत्य बोल्न पनि सिक्नुपर्छ। एमाले नेता विष्णु पौडेललाई म्याद थपका लागि अदालतमा उपस्थित गराइयो। निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदहरूले उठाए प्रश्न। पछिल्लो समय डिजिटल ब्याङ्किङको विस्तारसँगै आउने ग्राहक कम भएपछि ब्याङ्कहरू धमाधम शाखा बन्द गर्ने अभियानमा। चालु आर्थिक वर्षको 10 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले देशभरका 149वटा शाखा कार्यालय बन्द गरे। आज 23औं राष्ट्रिय धान दिवस, नारामा आत्मनिर्भर तर बिउमा भने परनिर्भर। धान दिवसका अवसरमा सामाजिक सञ्जालमा छ्यापछ्याप्ती, वास्तविक किसानलाई न मल न सिँचाइ, किसानका समस्या समाधानमा सरकारको ध्यान पुग्नुपर्ने नेकपा संयोजक पुष्पकमल दाहालको भनाई। असार 15सम्म झापामा 7%, मधेसमा 4% र लुम्बिनीमा 20.5% धान रोपाई। बर्खामा पनि बाँकेमा खेतका फाँट धुलाम्मे, 5 थरमा वर्षेनी घट्दै धान खेती। शान्ति खलल गरेको आरोपमा किर्तिपुर होल्डिङ सेन्टरका एकजना सुकुम्बासी पक्राउ। सप्तरीका 5235 घरधुरीले बसोबास गरेको 85 वर्षसम्म पनि पाएनन् लाल पूर्जा। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षको शपथ, लगानीकर्ताको हितमा काम गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था नरहेको पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलको भनाई। सङ्खुवासभाको सिलिचोङमा आएको बाढी पहिरोले विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध, 6 घर परिवार विस्थापित। झापा बाहुनडाँगीमा हात्तीको बथान गाउँ पस्यो, स्थानीय आतंकित। विदेश खबरमा इजरायलप्रतिको दृष्टिकोण बदल्दै अमेरिका, नेतन्याहुसँग रिपब्लिकनहरू पनि रुष्ट। अमेरिकी प्रविधि कम्पनीमाथि कर लगाए 100% भन्सार महसुल लगाउने राष्ट्रपति ट्रम्पको चेतावनी। यसै वर्ष बंगलादेश फर्किने शेख हसिनाको घोषणा, मृत्युदण्डको फैसला अस्वीकार। र विश्वकप प्रसंगमा दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा पहिलो पटक विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। र आज राति 10:45 बजे 5 पटकको विजेता ब्राजिल र जापान बीच प्रतिस्पर्धा हुने। यी हुन् आज असार 15 गते सोमबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज असार 15 गते सोमबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। आउनुहोस् अब लागौँ पूरा समाचारतर्फ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले पुराना नेताहरूले अभिभावकीय भूमिकामा बसेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण नगरेसम्म वामपन्थी एकता सम्भव नभएको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले वर्तमान अवस्थामा कम्युनिस्ट एकताको चर्चा केवल नामको मात्र भएको बताउनुभयो। नेता शर्माले वामपन्थी शक्तिहरू बीचको एकता सैद्धान्तिक र वैचारिक आधारमा हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा कम्युनिस्ट एकता भन्नु लाजमर्दो विषय भएको छ। शर्माले भन्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै बाँकी छौं। साँचो अर्थमा वामपन्थी समाजवादी आन्दोलन बिउताउने हो भने नेतृत्वमा नयाँ अनुहार आउनै पर्छ। पछिल्लो समय आफू राजनीतिक परिदृश्यबाट गुमनाम भएको चर्चाबारे बोल्दै शर्माले आफू काठमाडौँमै पार्टी काममा सक्रिय रहेको जानकारी दिनुभएको छ। केही समय स्वास्थ्यमा समस्या देखिएकाले उपचारमा व्यस्त रहनु परेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वाम एकताको पहललाई फुटेको हाँडी जोड्ने लालसा भन्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै नेतृत्वबाट चलाइएको वाम एकताको सार आफ्नो असफलता छाप्ने भुत्ते हतियार भएको उहाँले टिप्पणी गर्नुभएको छ। सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन, बास्कोटाको चुनौती छ। आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ? त्यस्तै नेकपा एमालेका नेता युवराज गेवालीले सरकारमा पुगेका केही नेताको भ्रष्ट आचरणका आधारमा मार्क्सवाद वा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न नमिल्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले व्यक्ति र सिद्धान्तलाई अलग अलग रूपमा हेर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारमा पुगेपछि नेता बिग्रिनु सिद्धान्तको कमजोरी नभई व्यक्तिको दोष भएको बताउनु भएको छ। उहाँले नेताको भ्रष्ट व्यवहारकै आधारमा कम्युनिस्ट आन्दोलनको औचित्य सकियो भन्ने भ्रममा नबस्न समेत आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारमा पुगेर नेता बिग्रिए सिद्धान्तको दोष हो र मान्छे बिग्रिने, नेता बिग्रिने, भ्रष्टाचार गर्ने अनि मार्क्सवादलाई दोष दिने, नेता बिग्रिने तर कम्युनिस्ट आन्दोलन नै खत्तम भयो भनेर जुन पुँजीवादीहरूले हल्ला मचाइरहेका थिए त्यस्तो हल्लामा हामी नलागौं भन्नुभएको छ। गेवालीले कम्युनिस्ट आन्दोलन, मार्क्सवाद, जनताको बहुदलीय जनवाद तथा वैज्ञानिक समाजवाद अझै पनि सान्दर्भिक रहेको बताउनु भएको छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सांसदहरूलाई संसदभित्रको भूमिका थप जिम्मेवार, अध्ययनशील र प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। संघीय संसद सचिवालयद्वारा प्रतिनिधि सभाका सदस्यहरूका लागि आयोजित संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी अभिमुखीकरण कार्यक्रम 2083 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुख अर्यालले सांसदहरू जनताको विश्वासबाट निर्वाचित प्रतिनिधि भएकोले उनीहरूको व्यवहार, प्रस्तुति र काम कारबाहीलाई देश विदेशबाट नजिकबाट नियालिने बताउनु भएको छ। उहाँले सांसदहरूलाई सिकाउनु पर्ने भन्दा पनि यो कार्यक्रम अनुभव आदान प्रदान गर्ने अवसरका रूपमा आयोजना गरिएको उल्लेख गर्नुभयो। सभामुख अर्यालले प्रतिनिधि सभा 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने सर्वोच्च जनप्रतिनिधिमूलक संस्था भएकाले कानून निर्माण, संशोधन र संविधान कार्यान्वयनका विषयमा सांसदहरूको भूमिका अत्यन्त महत्वपूर्ण रहने बताउनु भएको छ। बदलिदो विश्व र तीव्र गतिमा विकास भइरहेको प्रविधिसँग सांसदहरू पनि आफूलाई समय अनुकूल बनाउनु पर्ने आवश्यकता औल्याउँदै उहाँले आफ्ना व्यवहार, बोली, प्रस्तुति, सार्वजनिक जीवनका हरेक गतिविधि जनताले निरन्तर मूल्याङ्कन गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले सांसदहरूलाई आत्मसमीक्षा गर्न आग्रह गर्दै जानेर वा नजानेर हुने कमजोरी सच्याउनु पर्ने बताउनु भएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराइएको छ। पौडेललाई म्याद थपका लागि आज विशेष अदालतमा उपस्थित गराइएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई असार 8 मा सुर्खेतबाट पक्राउ गरिएको थियो। उहाँलाई स्थलमार्ग हुँदै काठमाडौँ लगिएको थियो। यसअघि पौडेललाई अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको थियो भने सो म्याद आज सकिएकाले उहाँलाई आज पुनः अदालतमा उपस्थित गराइएको छ। निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदले प्रश्न उठाएका छन्। नेकपा एमालेकी सांसद रेखा कुमारी झाका अनुसार नेपाल खानेपानी संस्थान राजविराज मोरङको पत्थरी शनिसरे नगरपालिका र काठमाडौँका कतिपय सार्वजनिक निकायहरूमा राज्य कोषबाट सञ्चालित सरकारी गाडीहरूमा यस्तो समस्या आएको छ। सरकारी गाडीहरूको सेतो नम्बर प्लेट गैरकानूनी रूपमा निकालेर निजी अर्थात् रातो नम्बर प्लेट रूपान्तरण गरी व्यक्तिगत प्रयोजनका रूपमा प्रयोग गरिएका तथ्याङ्क सार्वजनिक भएका छन्। उहाँले राष्ट्रिय सभाको बैठकमा भन्नुभएको छ, इन्धन र मर्मत खर्च सरकारी लिएर व्यक्तिगत प्रयोजनका लागि सरकारी गाडी प्रयोग गर्नु सुशासन विरोधी कार्य भएको उहाँले बताउनु भएको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना देशभरका 149वटा शाखा बन्द गरेका छन्। खास गरी वाणिज्य बैंक तथा विकास बैंकहरूले महानगरपालिकाभित्र रहेका धेरै शाखा बन्द गरेको तथ्याङ्कले देखाएको छ। शाखा बन्द गरे पनि ब्याङ्कहरूले कर्मचारी कटौती गर्न भने पाउँदैनन्। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत महानगरपालिकाभित्र धेरै शाखा रहेको अवस्थामा स्वयंले निर्णय गरी गाभ्न वा एकीकरण गर्न पाउने व्यवस्था गरेको थियो। मौद्रिक नीतिको सो व्यवस्थापछि केन्द्रीय ब्याङ्कले 2082 मङ्सिर 29 गते निर्देशन जारी गर्दै कर्मचारी कटौती नगरी वा अनावश्यक दुःख नदिई शाखा एकीकरण गर्न सक्ने व्यवस्था गरेको हो। सो अनुसार काठमाडौँ, ललितपुर, पोखरा, विराटनगर, वीरगञ्ज र भरतपुर महानगरपालिकामा रहेका 7 वाणिज्य बैंक र 3 विकास बैंकका 118 शाखा गाभिएका छन्। तर चालु आर्थिक वर्षको वैशाखसम्ममा भने बैंक वित्तीय संस्थामा 149 शाखा घटेका छन्। वित्तीय कारोबारमा डिजिटलको प्रयोग बढेकाले महानगरपालिकाभित्र धेरै संख्यामा शाखा भएका बैंक तथा वित्तीय संस्थालाई समायोजनको नीति ल्याइएको नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलले बताउनुभयो। केन्द्रीय बैंकको शाखा समायोजन नीतिपछि 10 बैंक तथा वित्तीय संस्थाका 118 शाखा एकीकरण भएका छन्। पौडेलले भन्नुभयो, डिजिटल कारोबार धेरै हुने ठाउँमा बैंक तथा वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा मात्रै शाखा राखेका छन्। चालु आर्थिक वर्षको 10 महिनामा वाणिज्य बैंकका 141वटा शाखा कार्यालय बन्द भएका छन्। असारको मध्य महिना किसानका लागि वर्षभरि खाने अन्नबाली भित्र्याउन खेतमा पसिना बगाउने मुख्य समय हो। तर झापाको मेचीनगर 4 बाहुनडाँगीका बासिन्दालाई भने यो बेला रोपाइँको चटारो भन्दा पनि ज्यान र धन जोगाउने चिन्ताले सताएको छ। भारततर्फबाट छावा हात्ती बच्चासहित आएका जंगली हात्तीहरू गाउँमै दिनभर अखडा जमाएर बस्न थालेपछि यहाँका बासिन्दा यति बेला त्रासमा बाँच्न विवश छन्। दैनिक 40 देखि 50 वटाको संख्यामा आउने हात्तीका बथान कहिले भारततर्फ फर्कन्छ त कहिले दिनभर बाहुनडाँगीकै चियाबारी र झाडीहरूमा बस्ने गरेका छन्। छावासहित आएका हात्ती बढी आक्रामक हुने भएकाले गाउँमा कतिखेर कुन अप्रिय घटना हुने हो भन्ने त्रास फैलिएको स्थानीयको भनाइ छ। हात्तीको आतंकका कारण अभिभावकहरूले आफ्ना छोराछोरीलाई विद्यालय पठाउन समेत नसकिरहेको अवस्था छ। बाटोमै हात्ती भेटिने डरले बालबालिकाको पढाइ पनि प्रभावित भएको छ। किसानहरू असारको हिलोमा धान रोप्न छाडेर ज्यान हत्केलामा राख्दै दिनभर हात्ती धपाउन हिँडिरहेका छन्। स्थानीय युवाहरू, गाउँले र प्रहरी प्रशासनको टोलीले साइरन बजाएर तथा विभिन्न उपाय बनाएर चियाबारीभित्र लुकेर बसेका हात्तीलाई मानव बस्तीभन्दा टाढा सुरक्षित स्थानतर्फ धपाउने प्रयास त गरिरहेका छन्, तर यो प्रयास अल्पकालीन मात्र साबित भएको छ। मेचीनगर 4 का वडाध्यक्ष अर्जुन कार्कीले स्थानीय सरकार र सुरक्षा निकायको टोली नागरिकको सुरक्षाका लागि निरन्तर फिल्डमा नै खटिएको बताउनु भएको छ। लामो समयदेखि समस्या झेल्दै आएका बाहुनडाँगेका स्थानीयवासी नीलकण्ठ तिवारीले आक्रोश र दुखेसो पोख्दै भन्नुभयो, जनधन जोगाउन मुस्किल पर्न थाल्यो भनेर प्रधानमन्त्रीलाई समेत मुख्यमन्त्री र प्रमुख जिल्ला अधिकारी मार्फत नियन्त्रणका लागि पहल गरिदिन ज्ञापन पत्र बुझायौं, तर सुनवाई भएन। बाहुनडाँगी र हात्ती बीचको द्वन्द्व दशकौंदेखि छ। भारतको आसाम र पश्चिम बंगालबाट नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षसम्म हात्ती आवजावत गर्ने परापूर्वकालदेखिको प्राकृतिक बाटो करिडोर हो। मानव बस्ती विस्तार र वन फडानीका कारण हात्तीको बाटो अवरोध पुगेपछि उनीहरू गाउँ नै पस्न थालेका हुन्। हात्ती रोक्न सीमा क्षेत्रमा करोडौंको लागतमा लगाइएको विद्युतीय तारबार फेन्सिङ धेरै ठाउँमा जीर्ण भइसकेको छ भने हात्तीले रुखका हाँगाले तार थिचेर वा पोल ढालेर गाउँ छिर्ने नयाँ बाटो पहिल्याइरहेका छन्। आज असार 15, 23औं राष्ट्रिय धान दिवस। यस वर्ष सरकारले जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाएको छ। तर धानमा आत्मनिर्भरता र समृद्धिको नारा लगाउँदै गर्दा किसानले छर्ने बिउ भने वर्षेनी 1 अर्ब रुपैयाँ बढीको भित्रिने गरेको छ। नेपालमा धानको बिउ उत्पादन पर्याप्त हुने र आन्तरिक उत्पादनले नै पुग्ने सरकारको दाबी बीच उन्नत र विशेष गरी हाइब्रिड जातको बिउमा भने किसानको आकर्षण बढी हुँदा देश पूर्ण रूपमा परनिर्भर देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार धानको बिउ आयात गत वर्षको तुलनामा 11.42% बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 1 अर्ब 29 करोड 94 लाख 32 हजार रुपियाँ बराबरको धानको बिउ नेपाल भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भने 1 अर्ब 16 करोड 62 लाख 35 हजार रुपियाँ बराबरको धानको बिउ आयात भएको थियो। मूल्यका आधारमा हेर्दा गत वर्षको तुलनामा यो वर्ष 13 करोड 31 लाख 97 हजार रुपियाँ बढीको धानको बिउ आयात भएको छ। आज असार 15 मनाउँदै गर्दा सामाजिक सञ्जाल धान दिवसका तस्बिर र भिडियोले भरिएको छ। नेता, कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा सामाजिक अभियन्ताहरू हिलो छ्यापेर धान रोपेको दृश्य सार्वजनिक गरिरहेका छन्। तर खेतको वास्तविकतामा भने पुग्दा किसानको अनुहारमा उत्साहभन्दा पनि बढी निराशा देखिन्छ। रौतहटको कटहरिया नगरपालिका 6 मा जेठ महिनाभर पर्याप्त वर्षा नहुँदा चर्को घामले ब्याडमा राखिएको धानको बेर्ना नै रोगाएको छ। असार 15 देशभर धान दिवस उत्सवका रूपमा मनाइरहँदा त्यहाँका किसान भने धान कहिले रोप्ने भन्ने अन्यलमा रहेका छन्। सर्लाहीको मानपुरका किसान सञ्जय यादवको अवस्था पनि फरक छैन। सामान्यतया असारको मध्यसम्म रोपाईका लागि तयार हुनुपर्ने बेर्ना यसपालि सुक्खा र रोगका कारण कमजोर बनेको छ। यस वर्षको अर्को विडम्बना रासायनिक मलसँग पनि जोडिएको छ। किसानहरू मल खोज्दै सहकारी कृषि सामग्री कम्पनी र साल ट्रेडिङका कार्यालय धाइरहेका छन्, तर सरकारी निकायका अनुसार गोदाममा पर्याप्त मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेड चन्द्र निगाहपुरका प्रमुख विवेक पौडेलका अनुसार पालिकाले सिफारिस गरेका सहकारी मार्फत मल वितरण भइरहेको छ। गौरस्थित साल ट्रेडिङ कार्यालयले पनि करिब 5500 बोरा डीएपी मल पालिकाको सिफारिस अनुसार डिलर मार्फत वितरण भइरहेको जनाएको छ। यता किसानको अनुभव भने फरक छ। सरकारी गोदाममा मल रहेको दावी गरिए पनि गाउँका किसानले सहकारीको रित्तो ढोका चहार्नु परेको अवस्था छ। कृषि क्षेत्रका जानकारहरूका अनुसार यस वर्ष देखिएको मल संकट प्राकृतिक कारण वा आपूर्ति अभाव भन्दा पनि बढी वितरण व्यवस्थाको कमजोरीसँग जोडिएको छ। वितरण प्रणालीमा देखिएको अन्यल र समन्वयको अभावले किसानलाई थप पीडा थपिएको छ। यस क्रममा असार 15 सम्म झापामा 7% रोपाइँ भएको छ। मधेसमा मनसुन सक्रिय भए पनि असार 12 गतेसम्म कुल धान खेती हुने क्षेत्रफलको जम्मा 4.36% मात्रै रोपाइँ सम्पन्न भएको हो। उता लुम्बिनीमा भने 20.5% रोपाइँ भएको छ। उता यस वर्ष असारमा पनि पर्याप्त वर्षा नहुँदा बाँकेका खेतका फाँट भने धुलामे नै देखिन्छन्। जिल्लाका केही स्थानमा बिउ राखेको खेतको ब्याडमा धाँजा फाटेको छ। असारमा पनि खेतका फाँट धुलामे भएको देख्दा बाँकेको राप्ती सोनारी गाउँपालिका 7 फतेपुरका किसान धुमलिया थारूले विगत वर्षहरूमा यस्तो समस्या भोग्न नपरेको सुनाउनु भएको छ। उता पाँचथरमा बाढी पहिरोको प्रकोप र युवा जनशक्ति विदेशिने क्रम बढ्दा धान खेती हुने क्षेत्रफल वर्षेनी घट्दै गएको छ। कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 11,009 हेक्टरमा धान खेती हुने गरेकामा हाल भने घटेर 5,848 हेक्टरमा मात्रै सीमित भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय धान दिवस तथा रोपाइँ दिवस 2083 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकाले श्रमजीवी किसानको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने धारणा व्यक्त गर्नुभएको छ। संयोजक दाहालले रोपाइँको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिंचाई सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव दिनुभएको छ। उहाँले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तर सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। विभिन्न स्थानका अव्यवस्थित बसोबासीलाई अस्थायी रूपमा राख्न किर्तिपुरमा स्थापना गरिएको होल्डिङ सेन्टरबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको अरुण गाउँपालिकाका 39 वर्षीय डम्बर तामाङ रहेका छन्। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोप लगाइएको छ। जिल्ला प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार तामाङलाई सार्वजनिक शान्ति खलल पारेको मुद्दामा अनुसन्धान अघि बढाउन जिल्ला अदालतमा म्याद थपका लागि पेश गरिएको छ। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा रहेका व्यक्तिलाई सुविधासहित अन्यत्र जान अनुरोध गरेको विषयलाई तामाङले अतिरञ्जित रूपमा प्रस्तुत गरेका थिए। यसका कारण त्यहाँ बसोबास गरिरहेका अन्य व्यक्तिको शान्तिपूर्वक बस्न पाउने अधिकार समेत प्रभावित भएको आरोप लगाइएको छ। सप्तरीको राजापुरका नगरपालिकाका नागरिकले बसोबास गरेको 85 वर्षसम्म पनि लाल पूर्जा नपाएको विषय संसदमा उठेको छ। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णका अनुसार राजापुर नगरपालिकाका नगरवासीहरू 43 दिनदेखि आन्दोलनमा रहेका छन्। त्यहाँ 70 बिघा जग्गा र 5235 घरधुरीले 85 वर्ष भइसक्यो उहाँहरूले लाल पूर्जा पाउनु भएको छैन, सांसद कर्णले राष्ट्रिय सभाको बैठकमा भन्नुभयो। नेपाल सरकारले यसमा कुनै पनि चासो नदेखाएको उहाँले बताउनुभयो। 2080 सालमा लाल पूर्जा वितरण गर्ने भनेर नापी कार्यालयले सूचना निकालेको स्मरण गर्नुभयो, तर पछि यो बीचमा यत्तिकै पनि रोकिएको बताउनुभयो। सम्पूर्ण जग्गाधनीलाई लाल पूर्जा वितरण गर्न उहाँको माग रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्तावित कम्पनी ऐन 2083 मा गरिएको सेयर कारोबारमा थप 1% शुल्क लिने व्यवस्था हटाउने प्रक्रिया सुरु गरेको छ। छलफलका लागि सार्वजनिक गरिएको कम्पनी ऐनको मस्यौदामा उल्लेख उक्त व्यवस्थाको चर्को विरोधपछि मन्त्रालयले सो प्रस्ताव नै हटाउने भएको हो। मस्यौदा ऐनको दफा 89 अनुसार 25 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको सेयर हस्तान्तरण वा खरिद बिक्री गरेमा त्यस्तो सेयर विवरण कम्पनी रजिस्ट्रारको कार्यालयमा अभिलेख गर्दा हक प्राप्त गर्ने व्यक्तिले 1% का दरले सेयर हस्तान्तरण शुल्क बुझाउनु पर्ने प्रस्ताव मस्यौदामा छ। सो व्यवस्थाबारे उद्योग मन्त्रालयमा आवश्यक छलफल गरेर परिमार्जनको प्रक्रियामा रहेको मन्त्रालयका शाखा अधिकृत केशवराज शर्माले बताउनुभयो। सेयर कारोबारमा 1% शुल्क लगाउने प्रस्तावप्रति धेरै सुझाव आएको छ, शर्माले भन्नुभयो। धेरै सुझाव हटाउन भनिएको छ भने केहीलाई परिमार्जन गर्न सुझाइएको छ। सरोकारवालाहरूको सुझाव अनुसार मस्यौदा परिष्कृत हुँदै आएको उहाँले बताउनुभयो। सरोकारवालाका सुझाव पनि समेटेपछि मात्रै कानून मन्त्रालय पठाइने उहाँको भनाइरहेको छ। विद्यमान कम्पनी ऐन अनुसार कम्पनी दर्ता गर्दा, पुँजी वृद्धि गर्दा, नाम परिवर्तन गर्दा र खारेजी गर्दा मात्रै कम्पनी रजिस्ट्रारको कार्यालयमा शुल्क बुझाउनुपर्छ, तर सेयर खरिद बिक्रीमा हस्तान्तरण शुल्क भने लिने व्यवस्था छैन। त्यसमा एउटा अपवादका रूपमा एकल सेयरधनी भएको कुनै पनि कम्पनीको सञ्चालकको मृत्यु भयो भने हकवालालाई सेयर हस्तान्तरण गर्दा कम्पनी दर्तामा लाग्ने शुल्कको 50% मात्रै लाग्ने व्यवस्था हालको कम्पनी कानूनमा रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्ड सेवोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टराईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री वाग्लेले उहाँलाई शपथ गराउनु भएको हो। यही असार 5 गते बसेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथपछि अर्थमन्त्री वाग्लेले अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिनुभएको छ। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कुनै पनि लोभ र प्रभावमा नपरी पुँजी बजारका लागि लगानीकर्ताको लगानीको सुरक्षा गर्नुहोस्, अर्थमन्त्री वाग्लेले भन्नुभयो। म साथमा छु, सरकारले सबै खाले सहयोग गर्छ। पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको बाटो समात्ने वातावरण बनाउनुहोस्। अर्थमन्त्री वाग्लेले पुँजी बजार सुधारका कामहरू गर्न हरेक दिन, हप्ता, महिना, 6 महिना र 1 वर्षका योजना पेश गर्न पनि नवनियुक्त अध्यक्ष भट्टलाई निर्देशन दिनुभएको छ। बजारमा अनावश्यक हल्ला फैलाएर साना लगानीकर्तामाथि त्रास सृजना गरिएको भन्दै अर्थमन्त्री वाग्लेले त्यसलाई चिर्न पनि अध्यक्ष भट्टलाई निर्देशन दिनुभएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँगको बहसलाई केन्द्रित गरेर अघि बढाउने योजना बनाएको पनि बताउनुभयो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष थियो। उहाँले EUको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानूनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी गर्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगले नै मुलुकमा पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यलाई बोकेको पनि स्मरण गराउनुभयो। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकामा लगातारको वर्षापछि आएको बाढी पहिरोले विद्युत, संचार तथा यातायात सेवा अवरुद्ध भएको छ। सिलिचोङ 1 सिसुवा खोलामा अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण दुई विद्यालयमा क्षति पुगेपछि पठनपाठन पनि पूर्ण रूपमा ठप्प भएको छ। वर्षापछि आएको भीषण बाढी पहिरोले सिलिचोङमा विद्युत, संचार तथा यातायात सेवा अवरुद्ध भएको गाउँपालिका अध्यक्ष भूपालराज मेवाहाङले बताउनु भएको छ। बाढी पहिरोका कारण गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुनका साथै केन्द्रीय विद्युत, माइक्रो हाइड्रो, इन्टरनेट तथा संचार सेवा प्रभावित भएका कारण सरकारी सेवा प्रवाह समेत प्रभावित भएको गाउँपालिकाका अध्यक्ष मेवाहाङले बताउनु भएको छ। पहिरोले गाउँपालिकाभित्रका सबै सडक तथा गोरेटो बाटो अवरुद्ध भएका छन्। बाढीले स्थानीय दुईवटा माइक्रो हाइड्रो आयोजना पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। करिब 70% संचार सेवा अवरुद्ध हुँदा जनजीवन थप प्रभावित बनेको छ। माथिबाट खसेको पहिरोले सिलिचोङ 1 नेवाटारमा कालिका माध्यमिक विद्यालयमा क्षति पुगेको छ। नेकपा एमालेका युवाहरूले पार्टी पुनर्गठनबारे मत सर्वेक्षण अभियान पनि सुरु गरेका छन्। पार्टीको पुनर्गठन कार्यदलले सीमित नेताहरूसँग मात्र सुझाव लिएकाले स्वतन्त्र मत सर्वेक्षण सुरु गरिएको उनीहरूले बताएका छन्। एमाले पार्टी जीवनको कुरा नेताहरूलाई मात्रै होइन, सदस्यहरूलाई पनि उत्तिकै चासोको विषय हो। अभियानको नेतृत्व गरिरहेका गजेन्द्र थपलियाले भन्नुभयो, यो मत सर्वेक्षणमा पार्टी सदस्य र स्वतन्त्र नागरिकले पनि एमालेबारे धारणा राख्न सक्नेछन्। एमालेको कार्यदलले केन्द्रीय सदस्य, प्रदेशका पदाधिकारी, जिल्लाका पदाधिकारी र जनसंगठनका पदाधिकारीहरूबाट मात्रै सुझाव लिएको छ। यसलाई अपर्याप्त भन्दै सुरु भएको डिजिटल मत सर्वेक्षणमा 18 प्रश्न राखिएको छ, जसमा पार्टी पुनर्गठनका प्रश्नहरू समावेश छन्। कुन कमिटिका नेतालाई नेतृत्वमा ल्याउनेदेखि अर्ली महाधिवेशनको आवश्यकताबारे समेत मत प्रश्नावली राखिएको छ। कोशी प्रदेश सरकारले प्रदेश संसदका स्वकीय सचिवहरूको रोकिएको पारिश्रमिक सम्बन्धित मितिदेखि नै नियमित रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले स्वकीय सचिवहरूको पारिश्रमिक पुनः नियमित गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि प्रदेशका स्वकीय सचिवहरूको पारिश्रमिक रोकिएको थियो। बैठकले प्रदेश योजना आयोगको रिक्त सदस्य पदमा सुनसरीको बराह क्षेत्र नगरपालिका 2 निवासी अनिल थापालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी प्रदेश खेलकुद पहिलो संशोधन अध्यादेश 2083लाई प्रतिस्थापन गर्न तयार गरिएको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषद बैठकले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 संशोधन गर्न तयार गरिएको विधेयकलाई समेत स्वीकृति दिएको जनाएको छ। काठमाडौँ महानगरपालिका 32 पेप्सीकोला स्थित एक गोदाममा आगलागी हुँदा 1.5 करोड बढीको क्षति भएको छ। पेप्सीकोलाको सूर्यमुखी चोक स्थित मा ट्रेडर्स र तलेजु भवानी ट्रेड कन्सर्न प्रालीको गोदाममा आगलागी भएको थियो। उक्त गोदाममा आगलागी हुँदा 1,72,81,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जानकारी दिएको छ। इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्गमा गोलिया लोड गरिएका ट्रक दुर्घटनामा परेको छ। आज अपराह्न करिब 3:50 बजे इलामबाट झापातर्फ जाँदै गरेको प्रदेश नम्बर 1010001 ख 3873 नम्बरको ट्रक आफै अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी गोला खर्कबाट प्रहरी सहायक निरीक्षक उत्तम बहादुर भुजेलको नेतृत्वमा ट्राफिक प्रहरी सहितको टोली घटनास्थल पुगेको थियो। प्रहरीका अनुसार दुर्घटनामा कुनै पनि मानवीय क्षति भएको छैन। ट्रक चालक झापा जिल्ला मेचीनगर नगरपालिका 13 निवासी 36 वर्षीय प्रकाश तिमसिना सकुशल रहनु भएको छ। दुर्घटनाको कारण क्षतिको विस्तृत विवरण आउन बाँकी छ।
सुनचाँदीको भाउ आज घटेको छ। सुन आज तोलामा 1400 रुपैयाँले घटेर 2,82,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि हिजो सुनको भाउ तोलामा 4700 रुपैयाँले बढेको थियो। मंगलबारदेखि लगातार घटेको सुनको भाउ शुक्रबार र आइतबार बढेको हो। त्यसै आज चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले घटेको छ। चाँदी आज तोलाको 4310 रुपैयाँमा कारोबार भएको छ। यसअघि हिजो 4325 रुपैयाँमा कारोबार भएको थियो। अब विदेश खबर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका लागि अमेरिकी राजनीतिमा बलियो किल्ला मानिने रिपब्लिकन पार्टीभित्रै उनी र उनको देश इजरायलप्रतिको समर्थन कमजोर बन्न थालेको छ। विगत 15 वर्षदेखि डेमोक्रेट पार्टीभित्र आफ्नो घट्दो लोकप्रियतालाई रिपब्लिकनहरूको बलियो साथबाट सन्तुलनमा राख्दै आएका नेतन्याहुका लागि यो नयाँ घटनाक्रम गम्भीर चुनौती बन्ने देखिएको छ। विशेष गरी इजरायली सैन्य कारबाहीका कारण गाजामा भएको व्यापक विनाश र त्यसपछि इरानसँगको युद्ध अन्त्य गर्ने अमेरिकी प्रयासमा नेतन्याहुले देखाएको असहयोगका कारण रिपब्लिकन पार्टीका शीर्ष नेता तथा युवा पुस्ता उनीसँग चिढिन थालेका हुन्। यो राजनीतिक परिवर्तन रिपब्लिकन पार्टीको सर्वोच्च तहबाटै सुरु भएको पत्रकार म्यागी ह्याबरम्यान र जोनाथन स्वानको हालै प्रकाशित पुस्तक रेमिज चेन्जले खुलासा गरेको छ। पुस्तकका अनुसार गत वर्षको सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्धविराम प्रस्ताव स्वीकार गर्न दबाब दिँदा नेतन्याहुले आनाकानी गरेपछि ट्रम्पले फोनमै आक्रोश पोखेका थिए। त्यसक्रममा ट्रम्पले नेतन्याहुलाई अमेरिकी यहुदीहरू समेत उनीसँग वाक्क भइसकेको भन्दै यदि शान्ति प्रक्रियामा अघि नबढे दुई देशबीचको सम्बन्धमा डिभोर्सको स्थिति आउने चेतावनी दिनुभएको थियो। स्रोतका अनुसार ट्रम्पले नेतन्याहुका कदमहरूले इजरायललाई विश्वभर थप एक्लो पार्ने भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। मिडिया अन्तर्वार्ताहरूमा भने सम्बन्ध राम्रो रहेको दावी गरे पनि उनलाई थोरै सन्तुलनमा राख्नुपर्ने टिप्पणी गर्नुभएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिजिटल सेवा करको कडा जवाफ दिने बताउनु भएको छ। उहाँले विदेशी सामानमा ठूलो व्यापारिक जरिवाना लगाउने प्रतिबद्धता जनाउनु भएको हो। राष्ट्रपति ट्रम्पले शुक्रबार ट्रुथ सोशलमा यो चेतावनी दिनुभएको थियो। उहाँले विशेष गरी युरोपेली संघका नियामकहरूलाई निशाना बनाउनु भएको छ। ट्रम्पले सामाजिक सञ्जालमा लेख्नु भएको छ, धेरै युरोपेली देशहरूले अमेरिकी कम्पनीहरूमाथि डिजिटल सेवा कर लागू गर्न छलफल गरिरहेका छन्। केही देशहरू यो कर लागू गर्ने अन्तिम तयारीमा छन्। मेरो यो भनाइलाई आधिकारिक चेतावनी मान्नुहोला। यस्तो कर लगाउने देशले कडा परिणाम भोग्नुपर्नेछ। उनीहरूले संयुक्त राज्य अमेरिका पठाउने सम्पूर्ण सामानमा तुरुन्तै 100% भन्सार महसुल लाग्नेछ। ट्रम्पले यी भन्सार जरिवानाहरू कडाइका साथ लागू हुने स्पष्ट पार्नु भएको छ। यिनीहरूले पुराना स्थापित व्यापार सम्झौताहरूलाई खारेज गर्नेछन्। यदि उनीहरू कर लगाउन अगाडि बढेमा यो भन्सार महसुल तुरुन्तै लागू हुनेछ। व्हाइट हाउसले युरोपेली नियामकहरूलाई पहिले नै चेतावनी दिँदै आएको थियो। युरोपेली संघको डिजिटल सर्भिस एक्ट DSA मा नयाँ उपायहरू थप्ने छलफल भइरहेको छ। यस ऐनले सामाजिक सञ्जालका प्लेटफर्महरूमाथि पहिले नै कडा प्रतिबन्ध लगाएको छ। त्यसैले अहिले दुई पक्षबीच तनाव बढेको हो। बांग्लादेशकी अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाले यसै वर्ष स्वदेश फर्किने घोषणा गर्दै आफ्नो अनुपस्थितिमै सुनाइएको मृत्युदण्डको फैसला गैरकानूनी, असंवैधानिक र राजनैतिक प्रतिशोधबाट प्रेरित भएको बताउनु भएको छ। सन् 2024 को अगस्टमा विद्यार्थी नेतृत्वको आन्दोलनपछि सत्ता गुमाएर भारत पुगेकी 78 वर्षीय हसिनाले भारतीय सञ्चार माध्यम NDTV-सँगको अन्तर्वार्तामा सबै बाधा र षड्यन्त्र पार गर्दै यसै वर्ष बांग्लादेश फर्किने बताउनु भएको छ। मृत्युदण्डको जोखिमबारे सोधिएको प्रश्नमा उहाँले आफू मृत्युबाट नडराउने बताउनु भएको छ। गएको नोभेम्बरमा ढाकाको एक अदालतले सन् 2024 को आन्दोलनका क्रममा हत्या गराउन उक्साएको आदेश दिएको तथा हिंसा रोक्न असफल भएको आरोपमा हसिनालाई अनुपस्थितिमै दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। हसिनाले फैसला अस्वीकार गर्दै न्यायपालिकालाई आफ्नो पार्टी अवामी लीगको नेतृत्व समाप्त पार्न प्रयोग गरिएको राजनीतिक औजारको संज्ञा दिनुभएको छ। उहाँले आफ्नो स्वदेश फिर्ती व्यक्तिगत महत्वाकांक्षाका लागि नभई राजनीतिक अधिकार, लोकतन्त्र, कानूनी शासन र सन् 1971 को स्वतन्त्रता संग्रामको भावनालाई पुनर्स्थापित गर्ने उद्देश्यका लागि भएको दावी गर्नुभयो। अब विश्वकपको प्रसंग। सहआयोजक क्यानाडा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै पहिलो पटक फिफा विश्वकप फुटबलको अन्तिम सोह्रमा पुगेको छ। लस एन्जलसमा गैराती स्टेफेन एउस्ताकियोले पेनाल्टी क्षेत्रको बाहिरबाट गरेको गोलसँगै क्यानाडाले ऐतिहासिक जित हात पारेको हो। तेस्रो पटक विश्वकप खेलिरहेको क्यानाडा यसअघि दुई पटक समूह चरणबाट बाहिरेको थियो। क्यानाडासँग पराजित भएसँगै दक्षिण अफ्रिकाले प्री क्वार्टर फाइनल पुग्ने अवसर गुमाएको छ। क्यानाडा समूह बीमा दोस्रो भएर नकआउट चरणमा पुग्दा दक्षिण अफ्रिका समूह एबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। अब अन्तिम सोह्रमा क्यानाडाले मोरक्को वा नेदरल्यान्ड्स मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दक्षिण अफ्रिकाले समूह ए को उपविजेताका रूपमा अन्तिम सोह्र पुगे पनि आजको खेलमा अपेक्षित प्रदर्शन भने गर्न सकेन। क्यानाडाले पहिलो खेलमा बोस्निया एन्ड हर्जगोभिनासँग 1-1 गोलको बराबरी खेल्यो। दोस्रो खेलमा कतारलाई 6-0 गोलले पराजित गरेको क्यानाडा अन्तिम खेलमा स्विजरल्यान्डसँग 2-1 गोलले पराजित भएर उपविजेता हुँदै नकआउट चरणमा पुगेको हो। विश्वकप फुटबलको आजको खेलमा राउन्ड अफ 32मा आज राति ब्राजिल र जापान खेल्नेछन्। यो खेल राति 10:45 बजे अमेरिकाको हस्टन रंगशालामा सुरु हुनेछ। दुवै टोली अपराजित रहँदै नकआउट चरणमा पुगेका हुन्। ब्राजिल समूह सीको विजेता र जापान समूह एफको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। ब्राजिलले समूह चरणमा स्कटल्यान्ड र हैटीलाई हराउँदै मोरक्कोसँग बराबरी खेलेको थियो। जापानले समूह चरणमा ट्युनिसियालाई हराएको थियो भने स्विडेन र नेदरल्यान्डसँग बराबरी खेलेको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 15 गते सोमबार दिनभरिका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै तपाईँले हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी समाचार अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।